बार्सिलोनाका ardent fan Isan is right here in our studio, and he obviously seems very happy and very optimistic about Barcelona winning many titles.
Name of the game.
Barcelona जुनै पनि सिजन अगाडि जहिले पनि फेभरेट नै रहन्छ। उसको टिम सेटअप रुट लेभलदेखि जुन प्लेयर्सहरू उब्रेर हरेक इयर आइरहेको हुन्छन् र टप क्लास, वर्ल्ड क्लास प्लेयर्सहरूको एउटा ग्रुप जहिले पनि रहिरहन्छ। त्यो हिसाबले भन्दाखेरि एनी टाइम बार्सिलोनालाई फेभरेटै मान्न सकिन्छ। यसपालि स्पेनिस लिग होम टाइटलहरू सजिलै जित्छ जस्तो लागिरहेछ मलाई, किन भन्दाखेरि मेसीको फर्म पनि एकदम हाइटमा देखेको छ। क्लब कन्ट्रीमा जुन भयो उसको, त्यस पछाडि पनि क्लबमा अझै राम्रो खेल्ने सम्भावना मेसीको बढी छ र नेमार, सुवारेजहरू त फर्ममा छँदैछ। नेमारले भर्खर ओलम्पिक पनि जित्नुभयो र ओभरअल होम टाइटल मजाले जित्छ जस्तो लाग्छ मलाई। तर च्याम्पियन्स लिगमा अलिकति कम्पिटिसन देख्छु म योपालि इङ्ल्यान्डको टिमहरूबाट। बेन्च स्ट्रेन्थ र जुन क्वालिटी अफ ट्रेनिङ र जुन अपकमिङ छ बार्सिलोनाको रुट लेभल एकाडेमीदेखिको, त्यो कारणले उनीहरू जुन एज अ टिम खेल्छन्, एज अ टिम प्र्याक्टिस गर्छन्, रमाइलो एज अ टिम गर्छन्, त्यो मेन फ्याक्टर जस्तो लाग्छ। बार्सिलोना जहिले पनि एउटा कन्सिस्टेन्ट पर्फर्मरको रूपमा गर्नु। फर्स्ट गेम स्टार्टर थियो भनौँ, अब नर्भस हुन सक्थ्यो, तर मेबी ट्रेनिङ्स राम्रो थियो र सबैजना फर्ममा भएको कारणले एकदम हाई स्कोरिङ गेम भयो र मर्निङ सोज the day भने जस्तै यो सिजन धेरै गोल हानेर जित्छ जस्तो लागिरहेछ। अरू टिमहरू पनि छन् कम्पेरिटिभली, तर जुन बार्सिलोनाले लेभल सेट गरेको छ नि, ओभरअल सबै कुराको mix and match of everything and as a होलमा एकदम एन्ड प्रोडक्ट चाहिँ बेस्ट, त्यो लेभलको चाहिँ मलाई अरूतिर छ जस्तो लाग्दैन।
Good luck to you, Isan, and your team, Barcelona.